नमस्कार, a very good morning. होप धरानद्वारा आयोजित आजको यस अग्नि पीडितहरूलाई राहत वितरण कार्यक्रममा पाल्नुहुने हाम्रा आजका प्रमुख अतिथि आदरणीय मेयर साहब, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मीज्यूहरू, साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको हार्दिक अभिवादन साथै शुभ बिहानी टक्राउँदै तपाईहरूलाई यो कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। गत मङ्सिर 14 गते अपराह्न दिउँसो 12 बजे धरान 17 को डाँडा घोपा स्थित सनम याक्खा र सुषमा याक्खाको ज्यूको घरमा चाहिँ ग्यासको सिलिन्डर पड्केर त्यहाँनिर चाहिँ आगो लागि हुन पुगेको थियो र लगभग 35 लाख रुपियाँ बराबरको चाहिँ उहाँहरूको धन त्यसमा चाहिँ नष्ट भएको जानकारी गराउन चाहन्छु। र उहाँहरूले आफ्नो शरीरमा लाउने लुगा बाहेक अरू केही पनि उहाँहरूले निकाल्नु नसकेको अवस्था थियो। र आज हाम्रो होप धरानबाट चाहिँ हाम्रो भोक राहतको लागि 1 रुपियाँ अभियान अन्तर्गत चाहिँ हामीले एउटा सानो सहयोग आज लिएर उपस्थित भएका छौँ। र यो भोक राहतको 1 रुपियाँ अभियान भनेको के हो भन्दा चाहिँ लगभग आजभन्दा 2 वर्ष अगाडि हाम्रो आदरणीय मेयर साहबको जन्मदिन फागुन 15 गतेको दिन चाहिँ हामीले एउटा दिनको 1 रुपियाँ चाहिँ छुट्याउने र यो उठेको रकमबाट चाहिँ हामीले बाढी पीडित, अग्नि पीडित, पहिरो पीडितहरूलाई चाहिँ हामीले इन्स्टेन्ट एउटा राहत दिने भन्ने चाहिँ एउटा अभियान सुरु गरेका थियौँ। र यही खुत्रुकेमा चाहिँ हाम्रो मेयर साहबले 1 वर्षको रकम हालेर चाहिँ हामीले यो अभियान सुरु गरेका थियौँ। र त्यो दिनदेखिको अहिलेसम्म हामीले कन्टिन्यू यस्ता पीडितहरूलाई चाहिँ हामीले इन्स्टेन्ट राहत दिने कार्यक्रम चलिरहेको छ, यो जानकारी गराउन चाहन्छु। र म धन्यवाद ज्ञापन गर्न चाहन्छु यसपालिको हाम्रो डोनर्सहरू, हाम्रो होप धरानका रिता अग्रवाल, सन्तोष विश्वकर्मा जो कोरियामा हुनुहुन्छ, कविता गुरुङ, कमलेश अग्रवाल, महेश श्रेष्ठ, अशोक श्रेष्ठ, वीरेन्द्र थापा, सृजना लिम्बू, सुजता दर्नाल, ऋषि शर्मा, अनुप खतिवडा र साइद्रा पालिखे। उहाँहरूले चाहिँ यो खुत्रुके अभियानबाट चाहिँ आज हामीलाई चाहिँ यो सम्पूर्ण सहयोग उपलब्ध गराउनु भएको छ र हाम्रो संस्थाको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज चाहिँ हामीले हाम्रो सनम याक्खा र सुषमा याक्खा जसको चाहिँ घरमा 5 जनाको परिवार हुनुहुन्छ, श्रीमान श्रीमती बहिनी, 1 वर्षको काखको छोरा र 8 वर्षको छोरा, उहाँहरूलाई चाहिँ हामीले यो निम्नलिखित सामानहरू आज प्रदान गर्दैछौँ, जसमा चाहिँ हाम्रो रासन, जसमा चाहिँ हाम्रो चाहिँ 2 बोरा चामलदेखि लिएर 1 बोरा न्युट्रेला, भुजा, बिस्कुटको कार्टुन, त्यस्तै गरिकन चाउचाउको कार्टुनहरू, त्यस्तै गरिकन उहाँहरूलाई चाहिँ सिरक, दसना, सिरानी, तन्नाको दुईटा सेट हामीले प्रदान गर्दैछौँ भने हामीले 2 थान प्लास्टिकको ड्रम र सब्जीको ट्रे, त्यस्तै गरिकन हामीले आलु 15 किलो, त्यस्तै गरिकन हामीले 5जना पीडित सदस्यहरूलाई चाहिँ हामीले नयाँ लुगा पनि, जाडोको लुगा, त्यस्तै गरिकन 5 कार्टुन पानी, त्यस्तै गरिकन हामीले अरू अन्य खाद्यान्नहरू पनि हामीले यसरी चाहिँ तयारी गरेर आज प्रदान गर्न गइरहेका छौँ। हुन त हामी एउटा एकदमै सानो संस्था हो, तर पनि यो घडीमा यो जुन उहाँहरूलाई चाहिँ एउटा एकदमै ठुलो चोट पुग्न गइरहेको छ, वज्रपात भएको छ, यसमा चाहिँ हाम्रो संस्थाले एउटा सानो मलम लाउने काम मात्रै आज हामीले गर्न आँटेका छौँ र यो सहयोगले उहाँहरूलाई ठुलो सहयोग पुग्छ भन्ने हामीले आश लिएका छौँ। र म धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रा सामाजिक अभियन्ता हाम्रो लीला बुढाथोकी सर, जसले चाहिँ अस्ति सुधार पार्क हामी फकल्यान्ड चोकमा हुँदाखेरि चाहिँ मलाई चाहिँ निश्चल सर गएर एकचोटि हेरिदिनुहोस् न, हाम्रो गाउँमा अघि भर्खरै 12 बजे यस्तो भएको थियो भनेर चाहिँ हामी तुरुन्तै त्यो ठाउँमा पुगेका थियौँ र त्यही बमोजिम आज हामीले एउटा सानो सहयोग लिएर आएका छौँ र लीला बुढाथोकी सरलाई पनि धेरै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु यो समन्वय गरिदिनु भएकोमा। अब विदाउट डिले हामी सनम याक्खाज्यू र सुषमाज्यूलाई यो ग्रहण गरिदिन अगाडि बोलाउन चाहन्छु र यस्तै गरिकन मेयर साहबलाई यो एउटा सानो कार्टुन प्रदान गरेर आजको राहत यो चाहिँ 5 जोड नयाँ लुगा छ सदस्यज्यूहरूलाई र एउटा सानो यो चाहिँ खाद्यान्न अरू सबै हामी प्रदान गर्नेछौँ। र धेरै धेरै धन्यवाद मेयर साहबलाई। र मेयर साहबलाई दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो होप धरानका अध्यक्ष हाम्रो निश्चल पल्के सर र होप धरान संस्थालाई रिप्रेजेन्ट गरेर प्रतिनिधित्व गरेर आउनुहुने हाम्रो सरहरू, म्यामहरू र सबैजना यहाँ उपस्थित हाम्रा यो धरानमा विभिन्न खालका समस्याहरू हुँदाखेरि होप धरानले धेरै पहिलादेखि राम्रा कामहरू गर्दै आइरहेको स्मरण गर्न चाहन्छु र इन्करेज गर्न चाहन्छु अझै राम्रा कामहरू होइन, मान्छेलाई बचाउने, मानवीयता मानवतालाई बचाउने चाहिँ कामहरू यहाँले गरेर अगाडि बढ्दै जानु होला। म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु हाम्रो धरानको संस्थालाई। म उहाँहरूलाई कहिलेदेखि चिन्छु हुन त त्योभन्दा पहिला पनि उहाँले धेरै गरिराख्नु भएको छ होला। त्यो कोरोना कालमा तल लाङ्गाली सामुदायिक वनमा विशेष गरी सडक मानवहरू है, जसको घर छैन, जसको मनस्थिति भन्नुको मतलब मेन्टल ब्यालेन्स छैन, अलिकति त्यो खालका मान्छेहरू चाहिँ जो जताभावी बस्ने गर्छन् त्यस्ता मानिसहरूलाई चाहिँ त्यहाँ तल लगेर व्यवस्थापन गरिएको र खाना खुवाइएको भन्ने कुरा थियो। त्यसमा पनि मैले अब म त्यस्तो धनाढ्य मान्छे त होइन होइन, मैले पनि एक छाक खाना चाहिँ त्यहाँ मैले स्पोन्सर गरेको थिएँ। त्यतिखेर मैले उहाँलाई पहिलोचोटि होइन मैले उहाँलाई चिनेको र उहाँसँग मैले सहकार्य गरेको थिएँ। र अब म निर्वाचित भएदेखि अब थुप्रै कामहरू अब चाहिँ नै होप धरानले हामीलाई सहयोग गर्दै आइराखेको म चाहिँ नै स्मरण गर्न चाहन्छु। र यसरी नै यो के अरे 1 रुपियाँ सङ्कलन गर्ने भन्ने कुरा थियो होइन, त्यो कुरा पनि अघि उहाँले भनिहाल्नुभयो, त्यसरी स्थापित भएको छ। र होप धरान ओभरअलमा हेर्दाखेरि आफ्नो नाम जस्तै तपाईँको चाहिँ एउटा संस्था हो होप धरान होइन, जसको चाहिँ नि जीवनमा आशा छैन होइन, जो निराश छ, जो भोको छ, जो तपाईँको चाहिँ विभिन्न खालका चाहिँ समस्याहरूबाट पीडित छ, बिरामी छ, उपचार गर्न सकिरहेको छैन, यस्ता तपाईँको चाहिँ अवस्थामा पीडितलाई, बिरामीलाई, असहायलाई सहयोग गर्दै आइरहेको एउटा संस्था हो। त्यसो भएको कारणले यो संस्थामा जे जति व्यक्तिहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्तै संस्थाहरू थुप्रै थुप्रै संस्थाहरू नेपालमा खुल्नुपर्छ भन्ने मेरो चाहना हो। अस्ति म युके गएर आएँ, मैले के कुरा त्यहाँ सिकेँ, मैले भनेको पनि छैन, पत्रकारले पनि सोधेको पनि छैन, फेरि सोद्धा म त्यति अब बोल्ने खालको मान्छे चाहिँ होइन होइन, म फेसबुकमा चाहिँ बोलिरहेको हुन्छु तर पत्रकारसँग त्यति फ्रेन्डली छैन जस्तो जस्तो क्या, उहाँहरू सोध्नु पनि फेरि डराउनु पनि हुन्छ। सितिकति मान्छेले मलाई त्यो आँट्न पनि सक्दैन कि कोही, किनभने ऋषि धमलालाई पनि काबु बनाउने मान्छे, फेरि अलिकति रमाइलो गरेको। मैले देखेको चेन्जेसमा चाहिँ के रहेछ भन्दाखेरि युकेमा चाहिँ अत्यन्तै धेरै च्यारिटी हुँदो रहेछ है। सरकारको बजेट त थोरै त्यो कहाँ उसले प्रयोग गर्छ होइन, त्यो एउटा उस होला, तर च्यारिटीबाट थुप्रो हुन्छ। जस्तै अब यो वेलफेयरहरू चलिरहेको छ त गोर्खा वेलफेयर ट्रस्ट भन्ने त च्यारिटी रहेछ, that's not budget है, बजेट होइन रहेछ क्या, छक्क परेर सरकारको त्यहाँ पैसा छैन होइन, च्यारिटी के त्यसरी नै संस्था पब्लिकले कोही कसको के कसो कोही त्यो अब होइन मान्छे एक्लो लोनली फिल गरिरहेको बेला मर्ने बेला विल लेखेर जाने, मेरो यति होइन मिलियन यसलाई फल्नालाई दिनु, यस्तो गोर्खा वेलफेयर ट्रस्टले चलेको छ त्यो गोर्खा वेलफेयरहरू सबै सेन्टरहरू क्या त्यति धेरै सर्भिस दिइराखेको रहेछ। त्यसले गर्दाखेरि अब हामीले पनि त्यो कल्चर सुरु गर्नुपर्छ भन्छु म चाहिँ।
होइन? पब्लिक आफैले गर्ने हो। सरकारको आशा के हेर्ने, कति हेर्ने? सरकार भन्ने के हो त? ट्याक्स हो है। अब यहाँ मलाई भन्छ अब बजेट राम्रो बनाउने भने मैले ट्याक्स फेरि माथि पुऱ्याउनुपर्छ। ट्याक्स भनेको के हो भन्दाखेरि त ट्याक्स भनेको त सबै मान्छेबाट लिने हो नि त पैसा। ट्याक्स लगाइसकेपछि चाहिँ फेरि अलिक मैले एक्स्ट्रा कुरा राख्न चाहेँ, ट्याक्स लगाइसकेपछि चाहिँ त्यो चाहिँ फेरि म्यान्डेटरी हुन्छ to each and every one है। तपाईँको आर्थिक अवस्था कस्तो छ डजन्ट म्याटर, ट्याक्स लागेपछि तिर्नै पर्छ, गरिबले पनि तिर्नै पर्यो, धनीले पनि तिर्नै पर्यो। तर च्यारिटी भनेको चाहिँ गरिबले त च्यारिटी त गर्न सक्दैन है, त्यो चाहिँ धनी मान्छेहरूले आफ्नो स्वेच्छाले होइन। अब जस्तै यहाँ हामी यो उसकै कुरा गरौँ न, यहाँ हामीले चलाइरहेको अभियानकै कुरा गरौँ, कसैले जबरजस्ती छैन यहाँ होइन, लाखौँ लाख करोडौँ पैसा यहाँ लिएर आउनुपर्छ भन्ने छैन। तर जसको इच्छा छ, जोसँग पैसा छ, उसले त दिन सक्यो नि त होइन। यसरी चाहिँ च्यारिटीबाट चाहिँ चल्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो श्रमदान भनेको काइन्ड अफ च्यारिटी नै हो, कसैलाई जरुरी छैन, जबरजस्ती कम्पलसरी छैन। यहाँ तपाईँ श्रमदानमा आउनुभयो भने आउनुभयो, होइन भने यस्तो छैन त होइन, स्वेच्छाले आउने हो। र यसरी स्वेच्छाले चाहिँ नि हामीले गर्नुपर्छ धेरै कामहरू भन्ने मलाई लागेको छ। मैले धेरै यहाँ बोल्न चाहिनँ। अलिकति फायर सेफ्टीको बारेमा हामीले अब बुझ्नु जरुरी छ होइन। हामीले एउटा तालिम लिने भनेर मैले बजेटै पनि छुट्याएको छु। अब यो फायर सेफ्टीको बारेमा पनि हामीलाई थुप्रै कुरा थाहा हुनु जरुरी छ होइन। कहिलेकाहीँ इलेक्ट्रिकल तपाईँको तारहरूले गर्दाखेरि हुने, कहिले यसरी ग्यास पड्किने, कहिले चाहिँ नि दीपावली मनाउँदै गर्दाखेरि होइन बालेको चाहिँ नि दियोले नै घर जलेर तिहारमा रुनुपर्ने, यी कुराहरू हामीले चाहिँ थुप्रै भोग्दै आइरहेका छौँ। त्यस्तै एउटा दुःखद नियति, अब चाहेर भएको होइन यो होइन, एक्सिडेन्टल्ली भएको छ। अब नानीहरूको घरमा त्यस्तो भयो, अरूको घरमा नहोस् भन्ने मेरो होइन। हामी सबैले अब मेरो ग्यास कस्तो छ, म कहाँ भात पकाउँदैछु, के हुँदैछ भन्ने खालको कुराहरूमा चाहिँ अब अत्यन्तै धेरै सचेत हुनु जरुरी छ। र यो सम्बन्धसँग सम्बन्धित हामीले एउटा तालिम पनि लिनेछौँ, त्यसको लागि पनि व्यापक रूपमा हामीले चाहिँ मिडियाबाजी गर्नुपर्छ। किनभने ज्ञान, जति ज्ञान भन्ने कुरा चाहिँ तपाईँको छैन बाकसभित्र थुनेर राख्ने होइन है, त्यो भनेको चाहिँ बाहिर प्रकाशमा ल्याउनुपर्छ र त्यसले चाहिँ नि 100 गुणा म्याग्निच्युड त्यसको चाहिँ हुन्छ होइन, म्याग्निफाई भएर जान्छ र त्यसले सबै जीवन मान्छेको जीवनमा चाहिँ परिवर्तन ल्याउँछ। अब यहाँ कसैलाई त थाहा होला नि फायर सेफ्टीको बारेमा, धरानमा कसै न कसैलाई त थाहा होला। अब ऊ बोल्दैन होइन, उसको मात्रै जीवन सेफ भयो, उसको छिमेकीको जीवन सेफ भएन, धरानवासीको जीवन सेफ भएन। त्यसले गर्दाखेरि फायर सेफ्टीको बारेमा पनि हामीले डिस्कस गर्नुपर्छ। म त्यो भन्न चाहन्छु, आगामी दिनमा यो खालको घटना नघटोस्। र यो अहिले जुन राहत लिएर आउनुभएको छ संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले नगरपालिकाबाट पनि केही रकम होइन, अब त्यो नियमअनुसार हुन्छ फेरि होइन, त्यो नियमअनुसार हामीले दिएका छौँ। पाउनुभयो? ओके, आज पाउनुहुन्छ। र यी कुराहरूको लागि चाहिँ समन्वयकर्ता हाम्रो लीलाबहादुर बुढाथोकी हुनुहुन्छ, वान अफ our श्रमदाता है, श्रमदाता नै हुनुहुन्छ उहाँ पनि। र यसरी चाहिँ नै अब उहाँले यी कुराहरू हो, यसरी चाहिँ एउटा अगुवाई गर्नुपर्छ समाजमा बसेपछि। ए मेरो भएर भइगयो जेसुकै होस् भन्ने होइन होइन, यसो चाहिँ के हुँदैछ कसो हुँदैछ भन्ने जुन सहयोगी भावनाले हाम्रो लीलाबहादुर सरले होइन यो समन्वय गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नानीहरूलाई पनि हामीले चाहिँ नि अब सकेको सहयोग गर्छौँ होइन, सरकारले पनि गर्छ, सङ्घ संस्थाले पनि गर्नुपर्छ। र आगामी दिनमा त्यस्तो मिस्टेक नहोस् भन्ने चाहिँ मेरो सबभन्दा ठुलो कन्सर्न हो। हिजोको दिनलाई आज फर्काएर सच्याउन सकिन्न, तर आजको प्रयासले भोलिको दिनलाई हामी सेफ बनाउन सक्छौँ, सुरक्षित बनाउन सक्छौँ भन्ने मान्यता राख्नुपर्छ। र यति भन्न चाहेँ। धन्यवाद छ होप धरानलाई। Thank you.
धेरै धेरै धन्यवाद मेयर साहबलाई। र यस्तै गरिकन फेरि पनि पुनः हाम्रो लीला सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहाँ नै समापन भएको जानकारी गराउन चाहन्छु। जय धरान।